हामीले एमआरपी सेट गर्दै गर्दाखेरि सम्भव भएसम्म लोवर लेभलमा बसेर हामीले एमआरपी दिएका छौँ। एउटा त मलाई सम्झना छ, हामीले कुनै एउटा औषधिको चाहिँ मूल्य कम निर्धारण गरेका थियौँ। औषधि विभागले के गरिदिएछ भने, औषधि व्यवस्था विभागले के गरेछ भने एपोनलाई पत्र लेखेर फलाना औषधि उद्योगले यसको अधिकतम मूल्य यति राखेछ, तपाईँहरूले सबैको गर्नुहोस् भनेर उसले पत्राचार गरेछ। त्यसपछि एपोन चाहिँ उच्च अदालत गएछ हैन। त्यो मैले धेरै पछाडि थाहा पाएँ। गएपछि निजले निज ओमेगा फार्मास्युटिकलले यति राखेको कारणले गर्दाखेरि अरूले पनि यति राखिरहेका जुन छन्, तर औषधि व्यवस्था विभागको यो आयो, यो निर्णय चाहिँ बदर गरी पाऊँ भनेर भनिसकेपछि अनि उच्च अदालतले एउटा हिसाबले अब उसले राखे त उसको चाहिँ रिसोर्समा राख्या होला नि त, लागतमै राख्या होला, प्रोडक्सन कस्टमा राख्या होला, अरूहरूले राखेन उसैको राखे होइन। त्यसले गर्दाखेरि त्यो भनेको त तपाईँको बजार अनुमति दिँदै गर्दाखेरि तय गर्नुपर्ने कुरा हो। त्यो दिइसकिसकेपछि फेरि पछि संशोधनमा चाहिँ किन आयो भन्ने हिसाबले मैले हजुरलाई मात्रै भनेको हो, हामीले चाहिँ एमआरपी सेट गर्दा चाहिँ त्यसो गरिरहेको छौँ। अब हजुरले भने जस्तो डक्टरहरूलाई हामीले यसरी चाहिँ एप्रिसिएट चाहिँ गरेका छैनौँ, डक्टरहरूलाई हामीले हम्बली भनेका छौँ।